6-7 लाख 8 लाख जति भयो होला।
है। तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो त दिदी यस्तो?
हामी त 3:30 बजे यहाँबाट फोन आएको थियो अनि थाहा पाएको।
ए, यतैबाट फोन आयो तपाईँलाई कि सर्ट भएर आगो लाग्यो भनेर?
दोकानमा आगो लागिसक्यो भनेर यतैबाट खबर आएको।
सर्ट भएर यहाँ आगो लागेर यहाँ जलेर उहाँ गयो। यो यहाँ टेवाको दबाल छ नि, त्यसले उतापट्टि गएन, यतापट्टि गयो।
हजुर। सेवाहरू सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्णमा स्वागत गर्दछु। यो चाहिँ म धरान ३मा चाहिँ आज बिहान इलेक्ट्रिक सर्ट भएर चाहिँ यहाँ घटना भएको छ। यो चाहिँ ठ्याक्कै यो हनुमान मन्दिर, यो पुरानो सब्जी मन्डीमा हो दर्शकवृन्द। यहाँ चाहिँ हनुमान मन्दिर, यहाँ कृष्ण मन्दिर, यसको ठ्याक्कै यो अपोजिटको यसमा चाहिँ यहाँ यसरी भएको छ। आज इलेक्ट्रिक सर्ट भएर चाहिँ यस्तो भएको छ अरे दर्शकवृन्द। म यहाँ देखाउँदैछु, यस्तरी जलेको छ होइन। किसानहरूको चाहिँ एकदम धेरै नै घाटा भएर यस्तो भएको छ। फलफुलहरू सबै जलेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। आँपहरू सबै जलेर, एप्पलहरू, म्याङ्गोहरू, बनानाहरू सबै आफ्नो यस्तो भयो।
दोकान यही हो।
तपाईँको पनि हो दिदी?
बुहारी।
कसरी चाहिँ भएको रहेछ दिदी?
लाइनबाट सर्ट भएर।
लाइनबाटै हो? तपाईँको मात्र भेटेको कि अरूको पनि भेट्यो?
यहाँ दुईवटा दोकान।
दुईटा दोकान, तपाईँको र यता अरूको है। तपाईँको चाहिँ कति क्षति भयो होला
अब कति छ भयो होला 6-7 लाख 8 लाख जति भयो होला।
अहिलेलाई चाहिँ है? तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो त दिदी यस्तो?
हामी त 3:30 बजे यहाँबाट फोन आएको थियो अनि थाहा पाएको।
ए, यतैबाट फोन आयो तपाईँलाई कि सर्ट भएर आगो लाग्यो भनेर?
दोकानमा आगो लागिसक्यो भनेर यतैबाट खबर आएको।
ए, अनि तपाईँ त अब होसै भएन होला है एकछिन त। अनि यहाँ आएर देख्दा चाहिँ अब लगभग सबै नै
यहाँ आउँदाखेरि चाहिँ निभाइसकेको थियो दमकलले।
3:30मा आउँदा निभाइसकेको थियो भनेपछि आगो कति बेला लागेछ त लगभग?
यता 3 बजेतिर लागेको थियो होला हौ। धुवाँ चाहिँ अब 2 बजीदेखि नै आएको थियो अरे अलिअलि। 3 बजे चाहिँ मारेको हौ।
ए, मतलब यो सर्ट चाहिँ अलिक पहिल्यैदेखि भइराखेको थियो होला होइन?
पहिलादेखि भइरहेको थियो होला, थाहा पाउन त्यतिखेर थाहा पाएर।
अब सबै मस्त सुतेको बेला थाहा भएन।
सुतेको बेला।
कसले चाहिँ थाहा पाउनु भएछ त दिदी यहाँ सबसे पहिला?
त्यो त थाहा भएन।
यहीँको निवास?
अब यहाँ पालेहरू हुन्छ नि त नगरपालिकाको पालेहरू
ए हो, नगरपालिकाको, हजुर। उहाँहरूले चाहिँ थाहा पाएर
थाहा पाएर खबर गरेको दमकललाई।
दमकललाई। अनि तपाईँहरूलाई थाहा होइन्जेलसम्म आउँदा अघि सकेको थियो। अनि तपाईँहरूको फलफुल
हजुर, फलफुल त सबै हानि भइहाल्यो नि त,
सबै हानि भयो है?
सबै जलिहाल्यो नि, केही त रहेन। आगोले भेटाएपछि के रहन्छ?
अनि यो सर्ट चाहिँ कहाँबाट भयो भन्ने केही थाहा छ दिदी?
उयो पल्लो कोठाबाट भयो भन्ने चाहिँ थाहा भयो।
पल्लो कोठामा के थियो त्यस्तो? पानीको मौसम होइन, पानी पनि कम्ता ठुलो परेन आज राति त।
पानीको मौसमले गर्दा
कति क्षति भयो भन्ने अहिले
अहिलेसम्म थाहा छैन।
खासै थाहा छैन होइन? अब यसमा चाहिँ के कसो हुन्छ त दिदी, के भन्नुभएको छ
के भन्नु अब, के भन्नु र म अब त
है? कस्तो दुःख छ यहाँ। अब फलफुल त रहेन है,
रहेन।
मतलब तपाईँहरू आउन्जेलसम्म सबै जलिसकेको थियो है दिदी, रहेन केही पनि।
जलिसकेको थियो, रहेन।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ दिदी?
हाम्रो शान्तिपथ अम्मज्योति पथ 15।
ए, 15मा बस्नुहुन्छ, यहाँ चाहिँ 3मा चाहिँ दोकान तपाईँको है।
15।
त्यहाँदेखि आउनु नि अलिक समय त लाग्यो होला अन्त जति नै उ गरे पनि।
लाग्छ 10 मिनट जति। अब कुदेको कुदे आउँदा 10 मिनट लाग्छ, नभए त आध घन्टा लाग्छ नि, तलै पर्छ।
हो हो। अब दिदी यो चाहिँ अब के सोच्नु भएको छ, अब कसरी यसलाई पुरा गर्ने यो
त्यो त अहिले भएकै छैन होइन। अब निवेदन दिइराखेको छौँ नगरपालिकामा, सबैतिर दिइसकेको छौँ।
नगरपालिकामा? नि ए, अघि दिइसक्नु भएको छ निवेदन?
अब दिइसकेको बिहानै।
ए, बिहानै। जसको फलफुलमा आगो लाग्यो, तपाईँहरू दुईजना मात्रै हो?
दुईजना।
ए, दुईजना अलग अलग। निवेदन चाहिँ दिइसक्नु भएको छ? मेयर सरलाई नै दिनुभएको कि
सल्लाहले नै।
होइन? मेयर सरलाई नै।
मेरो सल्लाहले नै
ए, के भन्नुभएको छ त? मेयर सरसँग कुरा भयो?
भएको छैन।
ए, भएको छैन। निवेदन मात्र तपाईँहरूले चाहिँ नगरपालिकामा छोड्नु भएको?
दिनुभएको छ।
ए, मेयर सरसँग चाहिँ कुरा भएको छैन। ए ल दिदी, तपाईँको नाम परिचय अलिकति छोटो दिनु न।
मेरो बालकुमार शेख,
कुमारी श्रेष्ठ, धरान 15।
दोकान के बिना फाड़ते हैं।
ल धन्यवाद ल दिदी, जानकारी दिनुमा। ल यहाँ हाम्रो दिदीको चाहिँ सबै अब फलफुलहरू चाहिँ जलेर होइन यस्तो भएको छ। तपाईँको चाहिँ यता दालको दोकान।
यो दोकान यो दबालले यति उताको बच्यो।
यो यो यो
यो भएर यो मेरो दोकान हो, उदालवाला मेरो दोकान।
यो तपाईँको दालको दोकान, यो दोकान पनि फलफुलकै थियो यहाँ।
यो फलफुलको, यो फलफुलको यहाँ आगो लाग्यो बिजुली नै होइन।
हजुर। ए खासै यो पङ्खामा लागेर हो?
खासै पंखा नै आगो लागेको, किन पानी चुन्छ नि यहाँ हेर्नु,
ए यहाँ ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यो टिनको छतमा चाहिँ दुलो रहेछ।
यहाँ हेर्नु, यहाँ टिन चुन्छ नि, त्यो पानी चुहेर बिजुली सर्ट भयो, सर्ट भएर यहाँ आगो लागेर यहाँ जरेर उहाँ गयो।
हजुर। हो।
यो यहाँ टेवाको दबाल छ नि, त्यसले उतापट्टि गएन, यतापट्टि गयो।
हजुर। यो भनौँ न यहाँ चाहिँ यो इँटाहरूले गर्दाखेरि प्रोटेक्ट भयो, बच्यो तपाईँको दोकान।
बच्यो हो, यो मेरो दोकान हो,
तपाईँको दोकान चाहिँ जे होस् यो इँटाहरूले गर्दा बच्यो।
बच्यो, यतापट्टि बचेन, यतापट्टि सबै गयो।
यतापट्टि चाहिँ अब यहाँ यो काठको रहेछ, यो टिन रहेछ, त्यो भएर सर्ट भएपछि
उसको दोकान त उसको सबै गयो, उसको अलिकति बचेको छैन, उसको 4-5 कार्टुन बच्यो सेप।
यो यहाँ चाहिँ बच्यो 4-5।
यहाँ त अलिकति बचेन, यहाँ सबै गइसक्यो।
मतलब यो
यो भन्दा भयङ्कर आगो त्यो दोकानले लागेको, तर आगो मेन आगो यहीँबाट लागेको छ।
मेन चाहिँ यो टिनको छत चुहियो पानीले, अनि यहाँ पङ्खामा सर्ट भयो पानी गएर, अनि त्यहाँपछि आगो लाग्यो।
सर्ट भयो। उहाँ हेर्नु न, यो पलाइ छ नि, त्यो पलाइ नै त छिटो आगो लाग्छ नि।
हजुर। ए यहाँ पलाइ थिएछ दर्शकबिन, जलिसकेछ है।
पलाइ थियो, घेरेको थियो उहाँसम्म।
हजुर। ए हो।
र पलाइ नै जहाँ पनि छिटो आगो लाग्छ, सबैलाई थाहा छ। त्यही हो।
तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनु भयो त दिदी?
आगो त 3 बजे लागेको थियो, म त 4 बजे गार्ड यहाँ हुन्छ नि बजार नै, त्यो गार्ड फोन गरेर बोलाएको, अब छिटो आइज दोकान खोल, यहाँ आग लागेको थियो।
हजुर। ए अँ अँ
त हामी यहाँ छिटो आयो भने गाडी, पानीको गाडी पनि आएको थियो, सबै आगसाग मुझाएको थियो।
दमकलहरू सबै आइस।
सबै आएको थियो,
तपाईँ आउँदा पनि सबै आगो निभाइसकेको थियो।
सबै आगो निभाएको थियो।
ओ तपाईँलाई पनि डर त लाग्यो होला नि तपाईँको पनि?
म त यहाँ आएर थरथर काँप्दै थियो, म भन्दै थियो कहाँ आगो लाग्यो, कहाँ आगो लाग्यो।
अँ अँ
त यहाँको मान्छे भन कि सुत्दैन, उहाँ आगो लागेको छ हेर्न।
ए तपाईँले चाहिँ कसरी खबर पाउनु भयो त दिदी आगो?
म हाम्रो रुम यहीँ छ, यो भित्र होइन।
ए तपाईँ चाहिँ यहीँ दोकान नजिकै बस्नुहुन्छ?
मेरो दोकान यो छ, म भाडा नै यहीँ बस्छु।
अँ ए नजिकै।
र यहाँ बजारमा गार्ड हुन्छ, गार्डसँग हाम्रो नम्बर छ।
अँ अँ
म 12 बजे, 1 बजे, 2 बजे, 3 बजे जतिखेर हाम्रो मन लाग्यो त्यतिखेर म दोकान खोल्छु।
अँ नजिक भएर। अँ
खोलेर के छुट्यो भने बिस्र्यो भने म चेक गर्छु, चेक गरेर फेरि ल्याएर फेरि जान्छु सुत्नुको लागि।
अँ अँ ए नजिक भएर होइन। तर यहाँ यो पुरानो सब्जी मन्डीमा चाहिँ अब बिहानै सब्जीहरू पनि झार्छन्, 2 बजी नै झार्छ।
2 बजे 3 बजे चालु हुन्छ यो बजार।
त्यो 2 बजी 3 बजी झार्दाखेरि त यो आगो लागिसकेको थियो।
3 बजे यहाँ मान्छे आएर त आकाशी सर्ट भएर लाग्यो।
हजुर।
यहाँ मान्छे थियो त, वरिपरि कति मान्छे थियो।
थियो, मान्छे थियो,
मान्छे थियो, तैँले त बच्यो न त कहाँ बच्छ।
नभए त सबैमा लाग्ने सम्भावना थियो।
यो दोकान हाम्रो दोकानले त बचाएको उतापट्टि, न त उतापट्टि पनि छिटै आगो लाग्छ।
दोकानभन्दा पनि दिदी खासै यो इँटाको दिवारले चाहिँ बच्यो होला।
हो त यो त मेरो दोकानको दिवार हो नि।
हजुर। ए तपाईँले लाउनु भएको? ए ए यस्तै यो काठकोहरू लाउनु भएको भए चाहिँ जल्ने सम्भावना धेरै थिएछ होइन?
मेरो दोकानको दिवार हो। यहाँ ऊ मट्टी तेलको ट्याङ्की छ मेरो दोकानभित्र।
मट्टीतेल पनि बेच्नु? ए ल दर्शकबिन, यहाँ हाम्रो यहाँ आगो लागेको छेउको दिदीको दोकान चाहिँ यस्तो रहेछ दर्शकबिन।
मट्टी तेलको ट्याङ्की मेरो यता आएर हेर्नु मेरो दोकान यहाँ। यहाँ हेर्नु, यो दोकानको देवाल भएर यता बच्यो, उता लाग्यो न त ऊभन्दा छिटो यो दोकान जल्छ।
ल यो चाहिँ यस्तो रहेछ दर्शकबिन। हो यहाँ हाम्रो दिदीले चाहिँ इँटाको इँटाले यहाँनिर बार्नु भएको रहेछ, जसले गर्दा यहाँ आगो लाग्नु यता अलिकति भएन रहेछ।
उहाँसम्म हेर्नु फेरि
ल
जति फेरि पानी सानी के बोटिङले दियो न, यो सबै भिजेको छ हाम्रो।
अँ ए उताबाट यता लाग्यो, माथि त्यहाँनिर दुलो छ नि त।
पानी दिन्छ नि पाइप लिएर,
अँ आगो बुझाउँदाखेरि चाहिँ तपाईँको दोकानमा पनि पानी झऱ्यो।
सबै भिज्यो। यी दालहरू अरू त मैले सुकाएको, ऊ हेर्नु डिब्बाहरू कति फोहोर छ, मैले सफा गरेको 3।
अँ ए जे होस् भिज्यो मात्र, तपाईँको त त्यस्तो नोक्सान भएन होइन, केही भएन।
नोक्सान त भएन, अलिअलि 10 2 4 5 केजी त्यही त।
अँ त्यो त अब यता आगो निभाउनु पर्यो होइन, त्यो पानीले चाहिँ अलिकति भेटेको मात्रै हो।
पाइपको प्रेसर हुन्छ नि, यत्रो मोटो पाइपले, त्यसले 5 छिटा दिँदा सबै गयो।
हो हजुर। धन्न तपाईँको चाहिँ के भएन, तपाईँकोदेखि यता चाहिँ सबै सब्जी मन्डी ठिक छ।
अर्को पालि पनि लागेको थियो होइन,
हजुर। अस्ति पहिला, हजुर,
त्यो साउन 15 गते, साउन 15 गते, यो 4 गते त उहाँ आगो लाग्यो भने मेरो दोकान थियो त यता दुईटा बचेको थियो, दुईटा नै केही भएन,
अस्तिको साल साउन 15 गते। ल हजुर। आज 4। अँ ए अस्तिको साल आगो लाग्दा चाहिँ तपाईँको दोकानदेखि यति तिनवटा बचेको थियो,
यहाँ बचेको थियो, तिनवटा बचेको थियो। यो पालि यो दुईटा जरेर यता सबै बचेको छ।
तपाईँकोदेखि नै कभर भयो। अस्ति पनि तपाईँकोले नै रोकेको थियो यता आउनु, यो पालि पनि तपाईँकोले नै यताकोलाई रोक्यो।
यो पालि मेरो हो,
ल ल दिदी, तपाईँको परिचय छोटो दिनु न, नाम?
मेरो नाम रुबी यादव।
ए यहीँ बस्नुहुन्छ धरान 3मै?
यहीँ पुरानो बजार 3 नम्बर वार्ड।
ए तपाईँको चाहिँ यहाँ दालहरूको दोकान होइन?
यहीँ पोकापोकी सानो दोकान, दोकान अलिक ठुलै छ तर पुँजी सुजी नभएर सानै हो।
ए ए ल
यति पोकापोकी 10 केजी 5 केजी।
ल जे होस् हाम्रो ल धन्यवाद छ दिदीलाई है। ल दर्शकवृन्द हेर्नु सक्नुहुन्छ हाम्रो दिदीको यहाँ दालको दोकानकोदेखि ठ्याक्क यहाँ दुईवटा चाहिँ सबै जलेर राख भइसकेको छ, केही बचेन अरे होइन। अनि यहाँ ठ्याक्क हाम्रो दिदीको दोकानदेखि उता चाहिँ फेरि पुरानो सब्जी मन्डी चाहिँ सबैलाई नोक्सान भएको छैन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ अब यहीँको दोकानको दिदीको भन्ने अनुसार चाहिँ यहाँ त्यो छतमा चाहिँ यहाँ दुलो रहेछ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अनि धरानमा चाहिँ 2 दिनदेखि यति साह्रो पानी पर्दैछ होइन, यति हेभी पानी पर्दैछ, जसले गर्दा आज त झनै यति धेरै पानी परेको थियो। यहाँ दुलो रहेछ, यहाँ दुलोदेखि यहाँ ठ्याक्क यहाँनिर फ्यान राखेको रहेछ, फ्यानमा चाहिँ त्यो पानीले यता सर्ट भएर चाहिँ यहाँ सर्ट भएर चाहिँ यसरी आगो लाग्यो भन्ने यहाँ स्थानीयवासीहरूको भनाइ छ। दर्शकवृन्द यहाँ चाहिँ अब टिनले यता बारेको रहेछ टिन, अनि यहाँ चाहिँ सबै काठको बनाउनु भएको रहेछ, जसले गर्दा यो आगोले चाहिँ यतापट्टि चाहिँ धेरै टिपेछ, यताको चाहिँ केही बचेन रे। यस्तोरी छ दर्शकवृन्द। ल दर्शकवृन्द यहाँ केही बचेन। ल यो ग्रेप्स रातो न रातो भएको छ पोलेर, यस्तोरी भएको रहेछ। ल ओहो यस्तोरी भएको रहेछ। अनि यतापट्टि चाहिँ दर्शकवृन्द यो इँटाले उठाउनु भएको रहेछ, यो वाल इँटाको लगाएर त्यहाँदेखि उता चाहिँ अब इँटालाई छिटो आगो लाग्नु सकेन र चाहिँ त्यहाँदेखि उता चाहिँ सबै बचेको रहेछ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। ल यस्तो छ है। ल यहाँ फलफुल चाहिँ यस्तो भएको छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ, सबै म्याङ्गो बनाना योहरू सबै एप्पलहरू यसरी डढेको छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ म्याङ्गो त झन् सबै उसिनेको आलु जस्तै भएको छ दर्शकवृन्द यसरी। ल अब यो के कसो हुने भन्ने चाहिँ अब आज केही जानकारी भएन। यो अब यो क्षति भएको चाहिँ कसरी गर्ने भन्ने बारे अहिले नै जानकारी छैन दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ए आमाम यसरी जलेछ दर्शकवृन्द, यसरी यसरी। ल दर्शकवृन्द आज मैले अब यो धरान 3मा पर्ने पुरानो सब्जी मन्डी भन्छौँ हामी चाहिँ होइन, पुरानो सब्जी बजारमा चाहिँ यहाँ पुरानो सब्जी मन्डीमा चाहिँ यसरी इलेक्ट्रिक सर्ट भएर चाहिँ यहाँ आगो लागेको भन्ने बुझाइ छ यहाँ चाहिँ होइन, भनेर भन्नु भइरहेको छ यहाँको स्थानीयवासीहरूले। त्यही भएर यति धेरै यहाँ नोक्सान चाहिँ भएको छ दर्शकवृन्द। यसरी यहाँ क्षति भएको चाहिँ दुईटा दोकान, दुईटा फलफुलको दोकानमा चाहिँ क्षति भएको छ यसरी। ल दर्शकवृन्द आजको मैले यहाँ इलेक्ट्रिक सर्ट भएर यहाँ फलफुलको दोकान यस्तो एफेक्ट भएको बारेमा देखाएँ होइन। आजको लागि यति दर्शकवृन्द। मैले यहाँ धरान 3को बिहान राति नै लगभग 2-3 बजी सर्ट भएको, इलेक्ट्रिक सर्ट भएको बारेमा यहाँ भिडियो थोरै क्लिप गरेर तपाईँहरूलाई जानकारी दिएँ। ल आजको लागि यति दर्शकवृन्द, धन्यवाद।